साथीहरु, आज म तपाईहरुलाई सुनाउँदैछु एउटा यस्तो कथा जुन हामी सबैको जीवनमा गहिरो प्रभाव पार्न सक्छ। यो कथा हो लालचको फल, जसले हामीहरूलाई सिकाउँछ कि अत्यधिक लोभ वा लालच कहिले राम्रो हुँदैन। अब कथा सुरु गरौँ। धेरै समय अगाडि एउटा गाउँमा दुईजना साथीहरू बस्थे, एउटा श्याम र अर्को हरि। दुवैजना गरिब थिए तर आफ्नो मेहनतले गुजारा चलाउँथे। श्याम सधैँ सन्तोषमा बाँच्ने मान्छे थियो भने हरि सधैँ बढी पैसा कमाउने सपना देख्थ्यो र लोभी स्वभावको थियो। एक दिन श्याम र हरि जंगलतिर दाउरा काट्न गएका थिए। काम गर्दै गर्दा श्यामको कोदालोले जमिनमा केही कठोर वस्तुमा ठोकियो। दुवैजना अचम्म मान्दै खन्न थाले। केही बेरमा उनीहरूले एउटा ठुलो पुरानो माटोको घाडा भेटाए, जसमा सुनका सिक्काहरू भरिएका थिए। हरिको आँखा चम्कियो। श्यामले भन्यो, अब हामी धनी भयो, अब हामीलाई काम गर्नुपर्ने छैन। र फेरि श्यामले भन्छ, यसलाई दुई बीच बराबरी बाँडौँ, न तिमी मेरो भाग हडप्न खोज न म तिम्रो। हरिले देखावटी रूपमा सहमति जनायो, तर मनै मनै उसले सोचिरहेको थियो, यदि म श्यामलाई मारिदिए भने सबै धन मेरो हुनेछ। हरिले श्यामलाई भन्यो, तिमी यहीँ पर्ख, म गाउँबाट केही खानेकुरा लिएर आउँछु अनि आराम गरेर धन बाँडौला। तर हरिले गाउँ जाँदा चुपचाप विष लिएर आयो र त्यसलाई भातमा मिसायो र सोच्यो, श्यामले यो खाएपछि म एक्लै मालिक हुनेछु। तर उता श्यामले पनि हरिको मन देखिसकेको थियो। उसले सोच्यो, हरिको व्यवहार मलाई ठिक लागिरहेको छैन, मलाई पनि सतर्क रहनुपर्छ। हरि फर्केर आयो। श्यामले बहाना बनायो कि उसलाई भोक छैन, तर उसले चुपचाप एक डन्डाले हरिको टाउकोमा प्रहार गर्यो र हरि त्यहीँ ढल्यो। अब श्यामले सोचे, अब सबै धन मेरो भयो। त्यसपछि उसले हरिले ल्याएको खाना खायो, तर त्यो खानामा त विष थियो। केही समयपछि श्याम पनि त्यहीँ मरेर ढल्यो। दुई साथीहरू जो पहिले सामान्य जीवन बाँच्दै थिए, लालचको कारण दुवै मरे। त्यस धनको रक्षक कोही भएन, न त धन कसैको प्रयोग गर्न पायो। अर्को दिन गाउँलेहरू जंगलमा गएका बेला दुई शव र सुनको घाडा देखे। उनीहरूले बुझे, लालचको फल सधैँ विनाश हो। यस कथाबाट हामी यो सिक्छौँ कि लालचले मानिसको बुद्धि बिगार्छ र अन्ततः विनाश ल्याउँछ। सन्तोष गर्ने मान्छे सधैँ खुसी हुन्छ, तर लोभी मान्छे सधैँ दुखी र असन्तुष्ट रहन्छ। साथीहरू, यो कथा मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।